दाइ, आधी केजी चाहिँ दिनु न हड्डी। बुढाबुढी हजुर।
मृगौला मनपर्छ? मृगौला मनपर्छ?
मृगौला मासु हाल्यो नि थर्मस जस्तो। So hello guys, welcome to my new vlog. It's me Dipshali Kiran र तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज पनि अर्को नयाँ भिडियो साथमा चाहिँ म उपस्थित भइसकेको छु। र आज चाहिँ कस्तो भने म बिहान चाहिँ यो खाटमा चाहिँ म सुतिरहेको थिएँ, मस्त निन्द्रामा थिएँ होइन। अब एक्कासी अब आफूभन्दा ठुलो मान्छे होइन, घर ठुलो मान्छे चाहिँ आएर मलाई अब ए उठ त, म माथि बजार गएर मासु लिएर आइज भन्नुभयो। अनि मैले चाहिँ होइन, हिजै बजार गएको, हिजै भन्नुभयो भने हिजै ल्याउँथेँ नि, किन आज बिहान बिहान भनेको, खोइ कहाँ जान्छस् कि सोटा खान्छस् भन्नुभयो। सोटा भन्दा त बरु मासु किनेर लिएर आउँछु भनेर चाहिँ म बजार जान लागेको। घरको काम छ भने एकदम गाह्रो छ क्या, सबैले बजार पठाउँछ होइन, नभए पनि सोटा सिर्खना खाइलिन्छ। र ठिकै पनि हो, अब तिहार नजिक आइसक्यो नि त, अब आज खोइ भोलि कहिले हो भाइटिका आइसक्यो नजिकै। सो अब मासु किन्ने अब पाहाड पठाउने होला। ठिक छ, म बजार अब जान्छु है त। हामीले लिएको फुल चाहिँ यहाँ छ है, यहाँ टक्क राखिरहेको छ हामीले पानी भिजाएर। आमामा गरम छ त। यहाँ सयपत्री फुल चाहिँ एकदमै सयपत्री फुल महँगो रहेछ कि, 100 रुपियाँ थुङ्गा अरे। हामीले चाहिँ दुई थुङ्गा लिएको छ 200को, त्यति त पुगिहाल्छ होइन, इनफ। ओके, अब म चाहिँ बजारतिर लाग्छु है त। म चाहिँ अहिले रुमदेखि चाहिँ माथि मासु किन्न घर बाहिर निस्किसकेँ। अब मासु किन्न चाहिँ माथि अब जिरो पोइन्टमा जानुपर्ने हुन्छ कि, म चाहिँ त्यहीँ नजिक भने त्यहीँ हो। मैले बाटो क्रस गरिरहेको छु। यताबाट चाहिँ माथितिर चाहिँ अब जिरो पोइन्टतिर लागिसकेको म। एक बिहानै के मासु किन्न जाँदैछु। बाइकहरू पछि पछि आइरहेको छ होइन, सर्टकट छ क्या भनेको। आज चाहिँ अब गोरु तिहार हो नि त, गोरु पुज्ने दिन, आज देउसी खेल्ने दिन हो आज। तर म देउसी खेल्न पाएको छुइनँ। तिहार पनि फेरि आज भन्न भोलि भन्दै भन्दै अब तिहार पनि सक्न लागिसकेको छ कि छिटै। हिजो भैलीहरू खेल्न चाहिँ आएको थियो घरमा, यसो म चाहिँ मस्त निन्द्रामा थिएँ, उठ्नु अल्छी लाग्यो, हेर्नु अल्छी लाग्यो, म सुतिरहेँ। र आज चाहिँ हो नि त हाम्रो देउसी, देउसी त आज हाम्रो, त्यही भएर म चाहिँ आज भरे भरे देउसी खेल्न जाउँ कि भनेको राति, तर दिने कि नदिने घरकोले। हिजो चाहिँ औँसी हो नि त, हिजो लक्ष्मी पूजा, भैलो खेल्ने दिन, त्यही भएर होला सायद रातभरि छोरी मान्छे चाहिँ भैलो खेलेर होला कि। अहिले बिहान छोरी मान्छे कोही देखेको छुइनँ बाहिर, सबै छोरा मान्छे मात्रै देखिरहेको छु बाहिर चाहिँ। छोरी मान्छे सबैजना सुतिरहेको छ कि अहिलेसम्म, छोरा मान्छे मात्रै सबैजना देखिरहेको छु बाहिरतिर। कुकुर तिहार कुकुर मालाइसकेको छ। म चाहिँ अहिले जिरो पोइन्ट पुग्न लागिसकेको छु। अब यो बाटो फेरि माथि जानु बित्तिकै जिरो पोइन्ट पुगिहाल्छु कि म चाहिँ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ फ्री वाइफाई छ कि, फेरि वाइफाई अन गर्ने बित्तिकै कनेक्ट भइहाल्छ। एकदम यहाँ चाहिँ राम्रो ठाउँ छ कि यहाँ चाहिँ। यही हो जिरो पोइन्ट चाहिँ धरानको। यहाँबाट उता दाहिनेपट्टि गयो भने चाहिँ माथि धरान धनकुटा जाने, ए सरी, जहिले धरान भन्छ क्या। यता राइटपट्टि गयो भने चाहिँ माथि धनकुटा तेह्रथुम जाने बाटो, भोजपुर पनि जान्छ। यता यो माथि गयो भने सिधै खुस्रे कस्तो पार्क जाने बाटो हो क्या यता चाहिँ। यहाँ चाहिँ ट्राफिक दाजुहरू बसिरहेको रहेछ। यता चाहिँ सुँगुरको मासु पाउँछ। यता माथि चाहिँ राँगाको मासु क्या। म चाहिँ राँगाको मासु किन हिँडेको खास चाहिँ, अब म पुग्न लागिसकेँ। फाइनली अहिले म चाहिँ मासु किन्ने ठाउँमा आइपुगिसकेको छु। दाइ, आधी केजी चाहिँ दिनु न हड्डी।
यो चाहिँ फुस्रे जाने बाटो है, फुस्रे ओसो पार्क जाने बाटो। यता तलतिर चाहिँ भावना चोक जाने बाटो। दाजु ठिक छ। हजुर दाइ।
कलेज हालिदिउँ सानो?
कलेज हल्लाइदिनु न। बुढाबुढी हुनुहुन्छ है?
मनपर्छ?
हजुर।
मृगौला मनपर्छ?
मृगौला मासु हाल्यो नि, फलमासु जस्तो। मासु। दाइ, ए, मासु दिनु भने सहेको आउँछ नि, होइन?
आउँछ।
अहिले चाहिँ म मासु किनेर फर्किसकेको छु है। मासु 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 भनेको हड्डी र मासुमा छ रहेछ, त्यही भएर सुरुमा चाहिँ हड्डी र मासु भए पनि किनेर फर्किसकेको छु। जुन पछाडि छ नि त, त्यो पनि तल पुरानो बजारमा पनि यस्तै देखिरहेको थिएँ, यहाँ आज पनि यस्तै देखिरहेको छु। के गरेको आश्चर्य। दसैँ बेला यो ढाङ ढाङ ढुङढुङ गर्छ त यो मधेसी भैयाहरूले। म यत्रो माथि पुगेर मासु किनेर आइसकेँ। अझ हाम्रो टोलको छिमेकीहरू पनि उठेको छैन कि। हेर, मलाई बिहान बिहान उठाएर अब म चाहिँ मासु किन्न भइसकेको छु। अब मेरो काम सकिसकेको छ होइन आज बिहानको चाहिँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म किरण राई पनि बिदा हुन चाहन्छु। ओके, धन्यवाद, टाटा, बाई बाई, see you.